परेको
यस्तो यस्तो।
केटी बिहे गर्यौ अरे। मलाई चाहिँ बोयफ्रेन्डले धोका दिएको एक घन्टा भयो, एक घन्टा भयो अरे। बाँदरको ऊ जस्तो मुख भएको केटी बिहे गर्यौ अरे। नभन्ला फेरि, म बोयफ्रेन्ड भेट्न जाँदाखेरि लिएर आएको हो नि।
अनि लचक लचक भेट्न भन्न।
हेलो एभ्रिवान, नमस्कार, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामीले त्यस्तो दिउँसो दिउँसो भ्लगहरू बनाउनु पाइएन हिजो र आज चाहिँ, त्यही भएर नि राति चाहिँ यसो हल्का गफ दिएर चाहिँ भ्लग बनाऊँ भनेर चाहिँ हामी भ्लग स्टार्ट गर्दैछौँ। म चाहिँ ठुली अनु राणा मगर अनि अनि सो ब्युटिफुल पनि छु।
म चाहिँ साइली।
अनि हाम्रो भ्यात्त परेको ऊ चाहिँ साइली, चुस्स परेको ऊ चाहिँ काइली हो। अनि म चाहिँ एकदम ब्युटिफुल, ब्युटिफुल।
उल्टोबाट चाहिँ ब्युटिफुल।
चाइनिज जस्तै मान्छे।
चाइनिज त अफ्रिकन भयो, अफ्रिकन।
धेरै पनि चाइनिजको मैले
धेरै टिक्दैन क्या, त्यही भएर चाइनिजको।
म माल हो, अनि त्यही पनि कस्तो कुरा गर्दा। झाडी यिनीहरूले यस्तो कुरा बुझेको छैन र पनि बरोबर कराउँछ क्या, त्यही पनि I'm so sorry. अनि के गर्नुहुँदैछ साथीहरू? मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरू युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र अनि
क्या?
नेताजीलाई स्वागत गर्न चाहन्छु।
ताली।
उहाँले चाहिँ तातो लगाइसक्नु भयो। नेपालको रानी।
म चाहिँ नेपालको रानी, यो चाहिँ खरानी, यो चाहिँ कोइला, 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 कोइला अलिकति। अनि हामी चाहिँ अब सुत्ने बेलामा होइन, अहिले छिटो निद्रा लागेन नि त।
हग्नु पर्ने।
निद्रा लागेन, त्यही भएर यसो एकछिन भिडियोहरू बनाएर अनि सुतौँ ल भनेर चाहिँ हामी यो भिडियो बनाउन आएको। तर यहाँ हाम्रो मोबाइल अडाउने ठाउँ नभएर बर्बाद भइरहेको क्या हामी।
इन्टरनेट भन्दैन।
अनि हामी चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन आएको होइन। इन्टरटेनमेन्ट दिँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्नु होला। र अनि अब त्यही हो साथीहरू होइन, मान्छे
फुपिहालेँ।
मान्छे भनेको म जस्तो सोझी, सिम्पल, राम्री, ब्युटिफुल, क्युटी हुनुपर्छ क्या। यस्तो फ्यात्त परेको, परेको, चुस्स परेको हुनु हुँदैन होइन। जिन्दगीको गोरेटोमा भगवान्ले चाहिँ मलाई सबै थोक मिलाएर मिलाएर मिलाएर
एउटा चाहिँ मिलाएन तर। के भन्नु न? के भन्नु होइन?
अनि त्यही होइन, अब अरू के भन्नु, कान चिलाउँछ घरिघरि।
घरिमा यस्तो गर्छ नि।
फेरि फोन आयो।
फोन आएन, मेसेज।
अनि तपाईँहरूकोतिर अहिले गर्मी बढ्यो कि बढेन? हाम्रोतिर त भत्तै गर्मी बढ्नु पर्नेमा
चिसो लाग्यो।
चिसो लाग्दैछ अहिले।
हिउँ पो झर्न थाल्यो त आज। मरेको।
हिउँ झर्दैछ अरे फेरि कोहीको चाहिँ। के के नै भन्छ हौ यो पनि। अनि त्यो अब एउटा गीत गाउँ न त हामी ल, त्यसो भए। कुन गीत गाउनु?
गाइदिउँ त।
कुन गीत आउँछ लु भन त। कपाल
नगरे अर्काको लामो कपाल छुन लाज लाग्छ।
भन्न, भन्न, भन्न। कुन गीत गाउँ न? हामी एउटा गीत गाएर सुनाउँछौँ ल तपाईँहरूलाई।
चाइनाको गीत गाउँ न त, चाइनिज।
च्याङ, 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 च्याङ। अनि के त चाइनिज गीत? च्याङ, च्याङ, छिङ, छिङ, छङ, छुङ, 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 टिङ।
अरन्चु कपाल।
छिटो न गीत गाउँ न, नजिस्किनु क्या, मान्छेलाई नि बोर। चिया। गीत गाउँ न।
भन्नु न।
अनि खासमा हामी चाहिँ आज के भन्न आएको भने नि साथीहरू, हाम्रो अरण्य टुकाको लप्पर र भव्य यहाँ होली मनाएर
आयो, लपरेर होली मनाइरहेको छ अरे।
अनि होइन।
ऐ, ऐ।
गीत गाउँ न एउटा गीत। वारी जमुना पारी भन न।
अहिले बुवाले अहिले
के पनि हुँदैन, के पनि हुँदैन, गीत गाउँदा के पनि हुँदैन यहाँ।
हेलो। बुवाले फोन गर्नु।
कति हाँस्यो।
लाइभमा चाहिँ गर्नुपर्छ क्या।
आफ्नै अनुहार हेर्दै हाँसिरहेको छ।
होइन, यसो गर, यसो गर नि, हेलो गर्छ अनि।
र त नि हेलो।
टुट टुट हजुर अन्धे दिइहाल्नु जान घोरे।
ल होइन, अब नजिस्किकन अब साँच्चीकै स्टार्ट गरौँ ल। हेलो एभ्रिवान, हामी चाहिँ आज हल्का झ्यापमा पनि छौँ। Hello.
Mic check check.
Mic testing testing. यहाँनिर यहाँनिर। Hello hello hello, mic check mic check, testing testing testing. Tiger biscuit.
Panda ढुया के भन्छ, के भन्नुपर्छ?
मलाई गाँजा गाँजा।
सिखा राइस तपाईँलाई मजा।
यता मुई। ल साथीहरू, अब चाहिँ हामी साँच्चीकै भ्लग स्टार्ट गर्छौँ। स्टार्ट गर्छु भन्दा भन्दै भ्लग एन्ड गर्ने बेला भइसकेको छ होइन। हामी चाहिँ तपाईँहरूलाई के भन्न आएको भने नि, आज हामीले होइन, मैले चाहिँ।
नुहाएको मैले चाहिँ।
हेलो साथीहरू होइन, हामी चाहिँ आज साँच्चीकै के भन्न आएको भन्दाखेरि चाहिँ आज हामीले 28 दिन भयो, त्यही भएर जिउ चिलाएको चिलाएको गर्न हामी नुहाएको।
साँच्ची मैले चाहिँ भयो होला 28 दिन
म त भएको छैन।
नुहाएको। फेरि हाम्रो चाहिँ 28 दिन पुग्ने भएको जिउ चिलाउनु थालिहाल्छ कि, त्यही भएर नि हामी नुहाइहाल्छौँ 28 दिन पुगेपछि। अब मान्छेहरू कति कतिमा नुहाउँछ त्यो त थाहा भएन होइन। हामी चाहिँ जहिले पनि 28 दिन पुगेपछि जिउ चिलाउनु थाल्छ नि, 28 दिन महिना मर्ने बित्तिकै हामी गरिहाल्छौँ। त्यही हो। अनि यता के भन्नु, अब यस्तै हो, मान्छे भएपछि म जस्तो हुनुपर्छ राम्री, यस्तो फ्यात्त परेको चुस्स परेको मान्छेहरू वरिपरि बसेर गनाउ गनाउ पनि हुँदो रहेछ।
तपाईँ पनि आँडे हुन्छ, कस्तो आँडे भन्नु न।
कस्तो आँडे? अहिले धेरै हल्ला गरेको सुनेर फेरि अहिले त रातिको कति बज्यो, 8 बज्न आँटेको छ।
के भन्दा नि लाटी।
अहिले कमली र युवराज आएर कराउनु थाल्यो हुन्छ होइन।
कसरी अहिले?
यो सिरानी देख्यो क्या, हाम्रो स्ट्यान्ड त यहाँ बोकिरहेको छौँ। यो चाहिँ मैले शङ्खसभा जाँदाखेरि किनेको 1000 रुपियाँमा। शङ्खसभा घुम्नु जानु पनि मन छ।
1000 रुपियाँ आउँछ?
1200 भन्थ्यो नि, 1000 रुपियाँ किनेको।
अस्ति तपाईँलाई मैले किनिदिएको चाहिँ त्यो 12,000को। 1200को नै 12,000।
त्यसो नभने अहिले म यो चाहिँ अनलाइनमा अस्ति मैले कतिमा किनेको बिर्सिहाल्छु, 45 कि 2500मा किनेको मैले यस।
45 भन्नु,
45मा होला।
यो मेरो स्ट्यान्ड, यो चाहिँ अहिले पुरै सबैले बोकेको देख्छु अचेल त। माथिको भाइले पनि बोकेको छ, सानो भाइले पनि बोकेको छ होइन। अनि ओधाने मान्छेले पनि बोकेर आइरहेको थियो। यो चाहिँ क्या आफै सर्र घुम्छ। यसलाई हेर नि, मोबाइलमा कनेक्ट गर्नुपर्छ, अनि त्यसपछि यस्तो गरेर अनि त्यसपछि अन गर्नुपर्छ, यसरी गर्छ। यसो गरेर बोल्दा पनि मिल्छ। तिमीले बाटो फेर्यौ।
Big fan.
ल तिमीहरू एक्सप्रेसन देऊ, म गीत गाउँछु ल। अनि मैले सर राम्रो गीत आएको थियो, टोपी लाउनु है। ल। तिमीले बाट ए ल नमस्कार, म चाहिँ अनु राणा मगर। मेरो घर चाहिँ भोजपुर जिल्ला आमचोक गाउँपालिका वडा नम्बर 9 दुम्माना भन्ने गाउँ हो। अनि मेरो चाहिँ मगर टोल हो मेरो घर चाहिँ। म युवराज राणा मगर र कमला राणा मगरले मेहनत गरेर बनाएर मलाई जन्माउनु भएको म कमला र युवराजको सुपुत्री। म चाहिँ आज एउटा मिठो गीत गाएर सुनाउन चाहन्छु। मलाई चाहिँ बोयफ्रेन्डले धोका दिएको 1 घन्टा भयो, 1 घन्टा भयो अरे,
1 घन्टा।
1 वर्ष भयो।
आयु कमै।
त्यही भएर उसको आयु घटोस् भनेर चाहिँ म एउटा गीत गाउँदैछु। तिमीले बाटो फेर्यौ अरे, त्यो चुस्स परेको केटीसँग लाग्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, तिमीले तिनटा गर्लफ्रेन्ड फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, परेको
यस्तो
केटी बिहे गर्यौ अरे, बाँदरको ऊ जस्तो मुख भएको केटी बिहे गर्यौ अरे, डियर एक्स यो हल्ला छ तिमीले।
यो हल्ला।
अलि ठुलो स्वरले म गीत गाउँथेँ क्या, फेरि सुत्ने मान्छेहरूले मार्छ क्या।
डिस्टर्ब हुन्छ क्या, डिस्टर्ब।
त्यही भएर।
डिस्टर्ब हुन्छ।
म चाहिँ के गर्नु, बानी परिहाल्यो भनेर।
बानी पऱ्यो।
बानी हो। कहाँ पुगेको थियो?
हल्ला छ दुनियाँ ए।
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले पैसा कमाएर पनि जोगाएनौ अरे, बुढीलाई लुगा किन्दै सक्देऊ अरे।
टुका कस्तो अहिले मम्मीले टुका जिब्रो चिलायो।
के भन्छ यो छाली उम्रिदिएको तिन पात गप गप अरे चल्ती आएको रहेछ त्यस्तो गप गप गर यो आउला नि त गप गप।
अरे चल्ती।
यस्तो म त एकछिन हाँस्ने, धेरै हाँस्नुपर्छ नि, रमाउनुपर्छ।
10 मिनट भइसकेको छु।
होइन अब त्यो मैले कसको लागि गीत गाएको भनेर तपाईँहरूलाई पक्कै पनि थाहा भयो होला, तर त्यो होइन नि फेरि मेरो त 3-4वटा छ एक्सहरू, जसलाई भने नि हुन्छ ठ्यास ठ्यास।
ठ्यास ठ्यास सबैबाट ठ्यास ठ्यास।
डिम्पल पर्दैन नत्र त मेरो
मेरो पर्छ हेर्न हेर्न।
डिम्पल पर्ने भए म यति नक्कली हुन्थ्यो होला, म कतिवटा बोयफ्रेन्ड बनाइसक्थेँ होला। म डिम्पल छैन, त्यही भएर म सोझी सिम्पल।
डिम्पल हेर्ने मेरो डिम्पल हेर्ने।
मेरो गालामा डिम्पल छैन, म नक्कली पनि होइन, तर म एकैचोटि 3-4वटा बोयफ्रेन्ड बनाउँदिनँ। ल ल साथीहरूलाई चाहिँ हामी होइन एउटा खासमा चाहिँ हामी के भिडियो बनाउनु भन्दा कि हामी यतिसम्म
अब सबै सबै गिर्छु भनेर थाहा थिएन कि
त्यस्तो भन्ने है।
के त नि भन्दा के त नि यार।
म चाहिँ आफ्नो उनीहरू म कति नराम्रो, यिनीहरू चाहिँ राम्री छ र बोल्छ, म चाहिँ यस्तै छु भन्थ्यो होला।
होइन है।
त्यतिकै भनेको त खासमा तै राम्री छस् फेरि।
अन्त
कपाल छोड त यसो गर्दा कस्तो राम्रो देख्छ, एटिट्युड देखान।
खै चाहिँ कायममा कोर्छ अरे बस्न पर्ने।
यस्तो होइन, यो त एक इन्टरटेनमेन्ट पनि भयो होला तपाईँलाई होइन, किनकि हाम्रो बिगेस्ट फ्यान हामीलाई मन इन्टरटेनमेन्ट।
इन्टर के अरे अनि के त नि
अब हामीलाई मन पराउने मान्छेहरूलाई चाहिँ हाम्रो भिडियो स्किप नगरी हेर्नु होला, रमाइलो पनि लाग्यो होला कुनै कुरामा होइन, कुनै कुरामा रिस पनि उठ्यो होला, रिस पनि उठ्यो होला होइन।
मजाक लाग्यो होला। यो नामफुली भन्दा नामफुली नामफुली 10 लाखमा किनेको लन्डनदेखि पठाइदिनु भएको हामीलाई ड्याडीले।
मामफुली उता डायरी लिएर, उता डायरी लिएर। अब यो डायरी मलाई मेरो बर्थडेमा गिफ्ट दिनुभएको मेरो बहिनीले होइन, उहाँ
के थियो यो चाहिँ हाम्रो दोकानदेखि नै ल्याएको।
सरको छोरीले गिफ्ट दिनुभएको होइन। अब यो डायरीमा म यस्तो हेर्ने होइन, यस्तो
यो चाहिँ मेरो बोयफ्रेन्डले पठाइदिएको थियो लन्डनदेखि।
नभन्ला फेरि म बोयफ्रेन्ड भेट्नु जाँदाखेरि लिएर आएको हो नि। अनि
लचक लचक भेट्न भन्न।
चुप, त्यस्तो कुरा गर्नु न बेइज्जत। अनि यो चाहिँ मेरो डायरी हो, डट पनि छ होइन। अनि अब यहाँ लेख्नुपर्छ मैले, यहाँ प्रेमको कथा नकुथुरी बाख्राको उतै
फोन आयो नि।
आओस्
हजुर
मलाई पनि लिएर आइज ल यतै, त्यहाँ एउटा मैले पनि सेभ गरेको छु। अनि होइन अब यहाँ मेरो लभ स्टोरी लेखौँ भने हेर्नु साथीहरू, मेरो 13-14 वर्षदेखि लभ परेको। अब अहिले म कति वर्षको भइसकेँ, 14, 15, 16, 17 वर्ष, 19, 20 कटिसकेँ।
आउँछु मलाई।
त्यतिखेरसम्म मैले कतिवटासँग लभ गरेँ थाहा छैन। त्यो सबैजनाको लभ स्टोरी लेख्नु यहाँ अट्दैन।
थाहा छैन।
अब एउटाको मात्रै लेखौँ भने सबैजना फेरि रिसाउँछ होला भन्ने डर, त्यही भएर म यो लेख्दिनँ, यो राखिरहन्छु।
अह
कहाँ बहिनीहरू जानुलाई?
लौ हाँसी गाउ।
ए म सुस्मिता हान्नु यो राखेँ ल, यसको काम छैन अहिले।
ल ल
ल ल हामी यहाँ अहिले ए ल
काटिसकेको। जा एकछिन अनलाइन आउँछु भन्दा
उसलाई रहर लाग्दै त्यस्तो भन्छु अब भनेर क्या, बिचरा के गर्नु कोही छैन।
बनायो भने त कति हुन्छ कति हुन्छ नि त्यस्तो त। तर म गु होइन नि त, झिँगा गु झिँगा भन्ने भन्नु त जस्तो गु हो र भनेर।
त जस्तो सुलियो म।
यसको अनुहार ठ्याक्कै गो अर्को थप्रा जस्तो छ अरनीको।
अलिकति आइज, अलिकति आइज।
त परेन।
ल हामी अब होइन इन्टरटेनमेन्ट लिँदैछौँ, दिँदैछौँ हामी तपाईँहरूलाई।
इन्टरटेनमेन्ट
उयो देख्यो।
के झुङ्गा
पसिरहेको जुङ्गा भन्छ तैँले त्यहाँ भिडियो बनाएको?
यहाँ राम्रो देखिन्छ, यहाँ राम्रो हुन्छ।
एउटा क्वेसन सोध्छु ल। ल तपाईँ अहिले कति वर्षको हुनुभयो म्याडम?
मैले त्यस्तै 14-15 वर्षको।
14, 15 एउटा कति हो?
ए सुरु सुरु भन्नु सुरु कति वर्ष
उसले नि बनाउँदैछ नि त भिडियो। नमस्कार, तपाईँलाई उताङ उताङ भिडियोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि तपाईँको घर कहाँ हो?
मेरो घर त खावा गरेको ठाउँमा भन्न मिल्ने, मेरो घर दुम्माना हो।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ टुगा मगर हो।
ठिक
अनि हामीले चाहिँ सुनेको होइन, योभन्दा 10 वर्ष अगाडि सुनेको, तपाईँको नाम त टुकुलिया रे भन्ने सुनेको।
हजुर।
10 बजी जन्मिने बेलामा नारायण नारायणको
त्यस्तो चाहिँ होइन, तपाईँको चाहिँ उल्टै त्यस्तो मैले सुनिरहेको थिएँ। तपाईँको नाम चाहिँ होइन?
होइन, मलाई त गाडीमा हेर्दा कहिले उल्टो आउँदैन, उल्टी आउँदैन।
तपाईँको नाम चाहिँ सुनेको थिएँ मैले त्यस्तै त्यस्तै।
कस्तो भन्नुहोस् भन्नुहोस्।
भन्नु?
बेइज्जत होला नि।
तपाईँको नाम चाहिँ त्यस्तै सुन्दाखेरि तपाईँको बाबाले भन्नुभएको तपाईँको नाम त आँडु अरे हो। यो चाहिँ सत्य घटनामा आधारित छ।
नो, यो हुन सक्दैन।
हो कि होइन भन्नुहोस् त।
ल, म साँच्चीकै इन्टरभ्यू लिन्छु त्यहाँ साँचो साँचो बोल्ने।
ल।
झुटो बोल्यो कि हाँसोस् त।
ल।
ल।
अब साँच्चीकै स्वागत छ तपाईँलाई।
हस् त, धन्यवाद।
साँच्चीकै म पनि आएँ भन्न।
एउटा कुरा म भन्छु होइन, तपाईँको नाम टुगा मगर, तपाईँको एज कति भयो अहिले?
हजुर। मेरो अहिले 14।
14 वर्ष। तपाईँ जन्मिनु भएको कति वर्ष भयो?
14।
अनि नि तपाईँ जन्मेदेखिको त भर्खर 14 वर्ष पुग्नु हुँदैछ।
हजुर। हजुर हजुर।
एक्सन।
अनि जन्मिसकेपछि कति वर्ष पुग्नुभयो?
म जन्मेपछि पनि 14 वर्ष पुगेँ।
फुके।
अनि 14 वर्षसम्म आइपुग्दा तपाईँलाई कतिजना केटाहरूले मन पराए?
त्यस्तो त गर्नै सक्ने छैन कि, अनि त्यो गर्नु भने अब के एक दिनै बित्छ, त्यो भएर नभनौँ, त्यस्तो कुरा नगरौँ।
त्यस्तो कुरा नगर्नु न अहिले।
अनि तपाईँलाई अ आएको आ भन्नु त।
म त्यस्तो केटाकेटी होइन कि अ आ भन्नुलाई।
अ
भन्छ।
आ भन्नु, आ भन्नु, आ भन्नु न।
आ।
अँ भन्नु न अँ।
गुस्सा भनेको।
थाहा थियो।
मेरो मलाई इन्टरभ्यू।
होइन, धेरै नै इन्टरटेनमेन्ट लियौँ कि अब 15 मिनट भइसकेको छ, 16 मिनट।
अँ।
अब चाहिँ म साथीहरूलाई यहाँ अब हामी यति नै भयौँ होइन, अब अरनलाई अलिकति इन्टरभ्यू लिन्छु।
लिन्छु अरे।
अनि त्यसपछि चाहिँ अनि हामी अर्को एउटा अलिकति सिरियस कुरामा सिरियस कुरामा लाग्छौँ है ल।
म सत्य सत्य भन्छु फेरि।
सत्य घटनामा आधारित।
नमस्कार।
नमस्ते नमस्ते।
म यस्तो गरिन्छु अलिकति।
अनि तपाईँलाई स्वागत छ मेरो यो यस्तो यस्तो परेको भिडियोमा।
धन्यवाद।
एउटा कुरा नढाँटी भन्नु ल।
हुन्छ।
तपाईँको नाम के हो?
मेरो नाम युवराजको छोरी। मेरो नाम खासमा भन्नुपर्दाखेरि त
हजुर।
भन्नु न हौ, त्यस्तो नलजा।
भन्नु न त्यस्तो नलजा। अरनी राणा मगर, अरनी राणा मगर।
ले भन न प्लिज। हामी भिडियोको अन्तिम अन्तिममा छौँ। ए, नाम सोद्धाखेरि अन्तिम हुँदैन है।
हजुर, भन्नु न। अँ हो, अँ भने।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 15 लगभग लगभग।
अनि जन्मेको कति वर्ष भयो?
16।
त्यसो नभन्नु न, तपाईँ 16 वर्ष होइन।
त्यसो भए एउटा कुरा भनौँ, नरिसाउनुहोस् ल, यसो गर्नु, यसो 1 2 3।
कस्तो याद
हाम्रो चाहिँ फेरि यसरी स्वागत गरिन्छ क्या हाम्रो नेपालमा चाहिँ।
अँ।
अनि नि तपाईँको अहिलेसम्म कतिवटा लभ पऱ्यो होला?
हजुर। खासै त्यस्तो त गर्ने साध्यै छैन।
दुइटै तपाईँहरू सेम सेम पप्पी सेम हुनुहुँदो रहेछ।
अनि उहाँ हामी भनेको जोब्ने तर 2 वर्ष फरक।
त्यसो भए भोलि एक एकवटा कुकुर ल्याएर पाल्नुहोस् ल, यसो सेक्युरिटी गार्ड होइन।
छाउरा कि छाउरी?
अब कुरा के भन्दाखेरि हामी अब धेरै नै इन्टरटेनमेन्ट लियौँ होइन।
हजुर।
अब हामी सिरियसतिर जाउँ ल। अब ल, हामी भिडियोको अन्तिम अन्तिममा छौँ।
हुन्छ।
अब चाहिँ भने हामी यो काम नपाएर हामीले एक्सर्साइज हाँसेर चाहिँ अलिकति धेरै सब जो धेरै हाँस्छ त्यो चाहिँ धेरै बाँच्छ भन्ने कुरो।
यो पात भयो नि। चिच्ची यो पात भर्खरै निक्लिरहेछ यहाँ। यस्तो गरेको नि हलेको जस्तो।
त्यही अब होइन, फेरि अब चाहिँ होइन,
ल भयो म इन्टरभ्यू।
हामी चाहिँ अहिले सिरियस कुरामा जाउँ होइन। तपाईँहरूलाई चाहिँ
ल के दिन्छ भन्नु न।
साथीहरूलाई चाहिँ अब यता त्यहाँ के डिलिट गर्नु,
म डिलिट गर्दिनँ भन्छ, के डिलिट गर्नु?
साइलेन्टमा राख अन्त एउटा।
साइलेन्टमै छ हौ।
हामी चाहिँ साथीहरू होइन, अब चाहिँ धेरै नै हाँस्यौँ, हाँसी मजाक यसो जिस्केको मात्रै हो, सिरियसली नलिनु होला।
खेल्यौँ।
कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला यहाँसम्मको। अब यो पछि चाहिँ हामी सिरियसली नै भिडियो बनाउँछौँ। म चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छु, 5-6वटा क्वेसन छ, त्यसमा क्वेसनहरू चाहिँ मैले टिपेर राखेको छु। अनि त्यो क्वेसनको एन्सर तपाईँहरूले त्यहाँ दिनुपर्ने हुन्छ है।
यहाँ छैन क्वेसन।
के अरे उमा कमेन्टमा दिनुपर्ने हुन्छ। म तपाईँहरूलाई क्वेसन सोध्छु ल। ल।
हुन्छ भन्नु।
हामी भन्नु पाउने होइन?
होइन, तिमीहरूलाई सोध्ने यता सोध्नुपर्छ। ल ल, प्रश्न नम्बर 1 ए यस्तो है। फेरि जसले कतिवटा छ मेरो क्वेसन? 1 2 3 4 5 6 7 8 9वटा छ क्वेसन। 9वटामा 8वटा मिलाउनेले 50को रिचार्ज पाउँछ है। फेरि यहाँनिर कमेन्टमा सबैले कमेन्ट गर्नु नम्बर लेखेर। म 1 नम्बरको क्वेसन 2 नम्बरको क्वेसन लेख्छु, तपाईँहरूले 1 नम्बरको उत्तर यो, 2 नम्बरको उत्तर यो भनेर लेख्नु सक्नुहुन्छ। जसले 8वटा क्वेसन मिलाउँछ त्यसले 50को रिचार्ज पाउँछ है। एनसेल एनटिसी के गर्नुहुन्छ म तपाईँहरूलाई इनबक्समा लिन्छु अनि दिन्छु।
हामी गएर कमेन्टमा भन्नुपर्छ अरे।
यो चाहिँ एकदम गेम है, यो चाहिँ एकदम ठुलो गेम हो। 50, यो चाहिँ सुरुवात चाहिँ 50को रिचार्जदेखि गर्छु म। ल, तपाईँहरूलाई म क्वेसन सोध्छु ल। यो चाहिँ अलिकति यो
एक्स्ट्रा क्वेसन भन्ने जस्तो भइहाल्यो नि अरे।
ल, एक्स्ट्रा क्वेसन छ यो, अरूभन्दा अलिकति बेग्लै खालको छ। यो कुनै पनि पढ्नेहरूले होइन, धेरै पढ्नु पनि पर्दैन, हामी जस्तै यो दिमाग नभएको एउटा तार खुस्केको मान्छेले पनि यो भन्नु सक्छ।
दिमाग नभएको।
ल, तपाईँहरूलाई म क्वेसन सुरु गरेँ त। 9वटा क्वेसन छ, म यसको क्वेसनहरू सबै भन्छु। मजाले कान खोलेर सुनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले। ल है त साथीहरू, सुरु गरौँ ल। नम्बर 1 क्वेसनमा छ, कुन तालमा माछा पाइँदैन? सुन्नुभयो नि, 1 नम्बरको क्वेसन, कुन तालमा माछा पाइँदैन? यसको एन्सर के होला? यसको सही एन्सर दिनुहोस् र 50को रिचार्ज जित्नुहोस् है त।
साँच्चीकै हालेर हुन्छ?
यो साँच्चीकै हो, यस्तै यस्तै गेमहरू खेलाउँदै खेलाउँदै।
बढिया बढिया होता है।
यो तपाईँहरूले सुनि नै हाल्नुभयो, म दुई दुईचोटि मात्रै दोहोऱ्याउँछु। ल, अब फेरि अर्को 2 नम्बर क्वेसनमा छ, कुन फल खाँदा मान्छे मर्छ?
कालाङ कुलुङ।
यो चाहिँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ, यो चाहिँ अलिकति अर्कै खालको क्वेसन हो।
एउटा मिलाएको 50 रुपियाँ रिचार्ज कि?
आठवटा मिलाउनु, नौवटा छ नि त यहाँ। ल, 2 नम्बरको क्वेसन छ, कुन फल खाँदा मान्छे मर्छ? यसको एन्सर भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब अर्को छ, क्वेसन नम्बर 3 मा छ, कुन मासको दाल हुँदैन? 3 नम्बर क्वेसनमा छ, कुन मासको दाल हुँदैन? तिनवटा भयो, यसको एन्सर दिनुपर्ने हुन्छ।
कोदोको मास भन्नु होला नि फेरि साथीहरू।
अब चाहिँ होइन, म फेरि लास्ट तपाईँहरूलाई म लास्टको क्वेसनको एन्सर चाहिँ भन्छु है। फेरि यो 9 नम्बरको चाहिँ म भन्छु एन्सर, अनि यस्तो खालको एन्सर भनेर भन्छु ल। त्यो नगर। ल, अब चाहिँ भने हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा छ, कुन तास खेल्न मिल्दैन? 2 नम्बरको एन्सर क्वेसन छ, कुन तास खेल्न मिल्दैन? यसको एन्सर लेख्नुहोस् कमेन्टमा, 50को रिचार्ज जित्नुहोस्। अब चाहिँ भने हामी 5 नम्बरमा जाउँ। कुन चार सङ्ख्या होइन? नम्बर 5 को क्वेसन छ, कुन चारको सङ्ख्या होइन? अब भन्नुहोस्। अब यसको चाहिँ एन्सर भनिदिन्छु ल म, अनि यस्तै खालको एन्सर भन्नु भन्छु ल म।
कुन चार सङ्ख्या होइन हो?
भनिसक्यो त।
कुन चार सङ्ख्या होइन? यसको एन्सर हो अचार। अचार चाहिँ सङ्ख्या होइन नि त, होइन? 1, 2, 3, 4, 5, 6, 7 भने जस्तै।
गर्नु सकिँदैन।
गर्नु सकिँदैन। हो, यस्तै दिमाग लाउने एन्सर भन्नुपर्छ है तपाईँहरूले।
ट्यालेन्ट।
ल, अब चाहिँ भने अरू चाहिँ भन्दिनँ नि म फेरि। यो चाहिँ यस्तै खालको एन्सर मैले सुरुमै भन्नुपर्ने थियो, कस्तो भुल गरेँ होइन, भुलचुक हुन्छ कहिलेकाहीँ, त्यो भुल भयो। यो मैले बिचमा भनेँ, अब भन्नुहोस् होइन। अब हेर्नुहोस्, यो आठवटा मात्रै मैले भन्ने छु क्वेसन, अब एउटाको त भनिहालेँ होइन। अनि यो कति नम्बरको? 6 नम्बरको भयो होइन। कुन चार सङ्ख्या होइन, कुन चार सङ्ख्या होइन? अचार।
5, 6 नम्बर अब चाहिँ।
होइन, यो 6 नम्बर भयो नि त मैले भनेको। अब होइन, भयो क्या, 6 नम्बर भइसक्यो।
5 नम्बर चाहिँ भयो।
भन्नु न।
अन्त 6 नम्बर भइसक्यो।
गर्नु।
6 नम्बरको मैले एन्सर पनि भनिसकेको छु। अब 7 नम्बरमा जाउँ ल। 7 नम्बरमा।
6 नम्बरमा हो।
कुन ताला घरमा लगाइँदैन?
6 नम्बरको क्या यो चाहिँ?
कुन ताला घरमा लगाइँदैन? यो 7 नम्बरको क्वेसन हो क्या।
1, 2, 3, 4, 5, 6।
ए, 6 नम्बरको, ल ल। जे हो नि मिलाएर भन्नु न। उहाँहरूले सुनिराख्नु भएको होला नि त, होइन?
अब अर्को।
कुन ताला घरमा लगाइँदैन? 6 नम्बरको क्वेसन है। यसको एन्सर दिनुहोस्, सही एन्सर बताउनुहोस् र 50को रिचार्ज जित्नुहोस्। अब भने अर्को।
7मा।
7 नम्बरमा रहेको छ, कुन बाजा बजाइँदैन? फेरि पनि भन्ने छु, 7 नम्बरको क्वेसन रहेको छ, कुन बाजा बजाइँदैन? अब 8 नम्बरमा रहेको छ, 8 नम्बरमा, कुन हक पसलेको मात्रै हुन्छ? कुन, 8 नम्बरको क्वेसन रहेको छ, कुन हक पसलेको मात्र हुन्छ? अब हामी लास्ट क्वेसन रहेको छ, 9 नम्बरमा रहेको छ, कुन जाल खतरा हुन्छ? 9 नम्बरमा रहेको छ, कुन जाल खतरा हुन्छ? ल, मैले 4, 5, 5 नम्बरको क्वेसनको एन्सर चाहिँ भनेको छु। अनि 6, 7, 8, 1, 2, 3, 4, 6, 7, 8, होइन त, अनि 9। हौ, यतिको त 5 नम्बर छोडेर तपाईँहरूले अरूको चाहिँ कति आठवटा क्वेसन रहेको छ। हौ, त्यति आठवटा क्वेसनको एन्सर दिएर चाहिँ 50को रिचार्ज जित्नुहोस्। जसले त्यो आठवटा क्वेसनको एन्सर त्यहाँ एकै ठाउँमा लेखेर त्यो कमेन्टमा भन्नुभएको छ, उहाँलाई मैले प्रमिस 50को एनसेल चलाउनुहुन्छ कि एनटिसी चलाउनुहुन्छ?
फर्स्टमा भन्नेलाई कि?
फर्स्टमा भन्नेलाई होइन क्या?
जसलाई भए पनि।
जसले मिलाउँछ र अनि मेरो, त्यो फर्स्टमा जस्तो मेरो के अरे युट्युबको कमेन्टको माथि चाहिँ जुन कमेन्ट आउँछ, आएर त्यहाँ मिलेको हुन्छ, उसले चाहिँ 50को रिचार्ज जितेको हुन्छ। यो चाहिँ एकदम प्रमिस गरेको छु मैले, गड प्रमिस। मैले तपाईँहरूलाई 50को रिचार्ज हालिदिने छु। जसरी पनि म कन्ट्याक्टमा ल्याएर चाहिँ म 50को रिचार्ज हालिदिने छु। यो चाहिँ एउटा सानो गेम स्टार्ट गरेको मात्र हो। अब हामी बिस्तारै बिस्तारै ठुल्ठुलो गेम पनि राख्ने नै छौँ साथीहरू। यतै हो आजको हाम्रो भिडियो। कस्तो लाग्यो, कसले जित्नुहुनेछ, प्लिज कमेन्ट गर्नुहोला। छिटो छिटो मिलाएर चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँहरूले 50को रिचार्ज जित्नुहोस् भन्दै हामी चाहिँ अब गुड नाइट, हामी सुत्छौँ ल। साइली काइली। ल, अब हामी सुत्छौँ ल, बाई बाई।
Bye bye guys.
कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला र अनि यो आठवटा क्वेसनको एन्सर चाहिँ छिटो छिटो बताएर 50को रिचार्ज जित्नु चाहिँ नभुल्नु होला। ल, बाई बाई ल।